जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीहरूले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही असार 14 गते कुटपिटमा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 21 फुस्रे खोला घर भएको वर्ष 35 को लोकबहादुर थापा रहेका छन्। जिल्ला कास्की पोखरा 8 सिमलचौर स्थित निज लोकबहादुर थापाले सञ्चालन गरेको पसलमा सामान्य विवादका कारण कुटपिट गर्दा एकजना घाइते भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले घाइते जिल्ला कास्की पोखरा 19 बाटुले चौर बस्ने वर्ष 50 को बेसराज पौडेललाई उद्धार गरी उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाइएकोमा थप उपचारका लागि मेट्रो सिटी अस्पताल पठाइएको थियो। उक्त कुटपिटमा संलग्न लोकबहादुर थापालाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही असार 13 गते लागु पदार्थ तथा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत पैयुँ गाउँपालिका 4 बस्ने वर्ष 23 को हिमाल सेन ठकुरी, जिल्ला बाँके राप्ती सोनारी गाउँपालिका 1 घर भई हाल जिल्ला स्याङ्जा वालिङ नगरपालिका 2 बस्ने वर्ष 24 को दीपक घरती, जिल्ला स्याङ्जा वालिङ नगरपालिका 3 बस्ने वर्ष 47 को दीपक सुनार र जिल्ला स्याङ्जा आँधीखोला गाउँपालिका 4 बस्ने वर्ष 48 को घनश्याम पौडेल रहेका छन्। सडक दुर्घटना न्यूनीकरण एवं यात्रालाई थप सुरक्षित, मर्यादित र भरपर्दो बनाउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय स्याङ्जाद्वारा यही असार 6 गतेदेखि शुभारम्भ गरिएको लागु पदार्थ सेवन चेकिङ अभियान अन्तर्गत प्रदेश अस्पताल पुतरी बजार स्याङ्जासँगको सहकार्यमा जिल्ला स्याङ्जा वालिङ नगरपालिका 1 रामबाछा स्थित सिद्धार्थ राजमार्गमा निजी तथा सार्वजनिक सवारी साधनहरू रोकी चालकहरूले लागु औषध सेवन गरेको नगरेको चेक जाँच गर्ने क्रममा निजहरूलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र पोखरा महानगरपालिका सामाजिक विकास महाशाखाको संयुक्त टोलीले यही असार 16 गते विभिन्न स्पा सेन्टरहरूबाट 8 जना बालिकाहरूको उद्धार गरेको छ। जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थितमा रहेका विभिन्न स्पा सेन्टरहरूमा बालबालिकाहरूलाई काममा लगाएको भन्ने विशेष सूचना प्राप्त भए पश्चात खटिएको संयुक्त प्रहरी टोलीले पार्सल्यान्ड स्पाबाट 2 जना, Tarahill lodge spa and beauty केयरबाट 2 जना र इभेन्डर ब्युटी एन्ड स्पाबाट 4 जना गरी जम्मा 8 जना बालिकाहरूको उद्धार गरेको थियो। उक्त बालबालिकाहरूलाई स्पा सेन्टरहरूले बाल श्रम र जोखिमपूर्ण व्यवसायमा लगाएको देखिएकोले सो कार्यमा संलग्न स्पा सेन्टर प्रमुखहरूलाई आवश्यक कारबाहीका लागि उद्धार गरिएका बालिकाहरूसहित श्रम तथा रोजगार कार्यालय पोखरा कास्कीमा पठाइएको थियो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही असार 13 गते बिना बिल भरपाईका विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व कावासेती नगरपालिका 16 40 किलो पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले धनगढीबाट काठमाडौँतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01-001 ख 3456 नम्बरको बसलाई रोकी चेक जाँच गर्ने क्रममा बिना बिल भरपाईको विभिन्न सामानहरू छालाको बेल्ट 100 थान र टाई 2600 थान गरी अन्दाजी रु 3,10,000 बराबरको सामान बरामद गरेको थियो। उक्त बसलाई बरामद भएको सामानसहित थप अनुसन्धान तथा कारबाहीका लागि त्रिवेणी भन्सार कार्यालय नवलपरासी पूर्व पठाइएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही असार 15 गते जुवातासमा संलग्न 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 16 सुन्दर फिट बस्ने वर्ष 66 को जस काजी गुरुङ, सोही स्थान बस्ने वर्ष 60 को नारायण गुरुङ, वर्ष 60 को ईश्वर गुरुङ, वर्ष 53 को टुकबहादुर गुरुङ, वर्ष 45 को लोकेन्द्र गुरुङ, जिल्ला कास्की पोखरा 10 बुद्धचोक बस्ने वर्ष 50 को सञ्जय गुरुङ, जिल्ला कास्की पोखरा 2 अर्चलबोट बस्ने वर्ष 44 की कृति गुरुङ र सोही स्थान बस्ने वर्ष 50 को कल्याण गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 16 सुन्दर फिट स्थितमा जस काजी गुरुङको घरमा जुवातास खेलिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई जुवातास खेलिरहेको अवस्थामा पक्राउ गरेको थियो।
निजहरूलाई पक्राउ गरी खानतलासी गर्दा निजहरूको साथबाट 4 बुक तास र नगद रु 72,760 फेला परेको थियो। पक्राउ परेका निजहरू उप जुवा तथा सट्टेबाजी गर्न नहुने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले यही असार 16 गते जुवातासमा संलग्न 9 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 27 डाँडाको नाक बस्ने वर्ष 61को गमबहादुर खड्का, सोही स्थान बस्ने वर्ष 71को नयनसिंह गुरुङ, वर्ष 39को अमित कुमार चौधरी, जिल्ला कास्की पोखरा 30 खुदी बस्ने वर्ष 43को सुमन भन्ने दुज बहादुर बानिया, पोखरा 33 बागमारा बस्ने वर्ष 39को टुक बहादुर विश्वकर्मा, पोखरा 11 फुलबारी बस्ने वर्ष 27को मर्निङ स्टार राई, सोही स्थान बस्ने वर्ष 36को उमेश राई, वर्ष 24को समीर भन्ने लक्की सेना राई र वर्ष 42को समर्पण भन्ने महेश राई रहेका छन्। जिल्ला कास्की पोखरा 27 डाँडानाक स्थित अमित कुमार चौधरीको कोठामा जुवातास खेलिरहेको भन्ने विशेष सूचना प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले निजहरूलाई जुवातास खेल्दै गरेको अवस्थामा पक्राउ गरेको थियो। पक्राउ परेका निजहरूलाई खानतलासी गर्दा निजहरूको साथबाट 4 बुक तास र नगद रु 65,370 रुपैयाँ फेला परेको थियो। पक्राउ परेका निजहरू उप जुवा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको संयुक्त प्रहरी टोलीले यही असार 13 गते अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थ, मोटरसाइकल, मोबाइल र नगदसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ शुक्लागण्डकी नगरपालिका 5 नयाँ गाउँ बस्ने वर्ष 32को विजय घरती, जिल्ला कास्की पोखरा 31 लामा गाउँ बस्ने वर्ष 39को कृष्ण मगर, सोही स्थान बस्ने वर्ष 18को सक्षम बास्तोला र वर्ष 29को सुशान्त सारू मगर रहेका छन्। जिल्ला कास्की पोखरा 31 गोर्खा मार्गको ओडा एरियामा अवैध लागु औषधको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा ग 22 प 5374, गण्डकी AAA 9752 र गण्डकी AAA 9839 नम्बरको मोटरसाइकलहरू रोकी चेक जाँच गर्दा निजहरूको साथबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने धुलो पदार्थ जम्मा अन्दाजी 10 ग्राम 480 मिलिग्राम, मोटरसाइकल थान 3, मोबाइल थान 4 र नगद रु 80,950 फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र वडा प्रहरी कार्यालय बगर कास्कीको संयुक्त प्रहरी टोलीले यही असार 12 गते लागु औषध फेनारागन, नुर्फिन र डाइजेपाम सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 18 लामा गाउँ बस्ने वर्ष 31को सुदीप विक रहेका छन्। जिल्ला कास्की पोखरा 18 लामा गाउँ स्थितमा निज सुदीप विकले लागु औषध सेवन, सञ्चय तथा बिक्री वितरण गरेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले लामा गाउँ स्थितमा हिँडिरहेको अवस्थामा निजलाई नियन्त्रणमा लिई खानतलासी गर्दा निजको पाइन्टको गोजीमा लुकाई छिपाई राखेको लागु औषध फेनेरागन 7 एम्पुल, नुर्फिन 7 एम्पुल र डाइजेपाम 5 एम्पुल गरी जम्मा 19 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखरिन तनहुँको प्रहरी टोलीले यही असार 17 गते लागु औषध ट्रामाडोल सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ शुक्लागण्डकी नगरपालिका 4 बस्ने वर्ष 37को रहमत अली र जिल्ला 12 पचरौता नगरपालिका 3 बस्ने वर्ष 19को मुकेश कुमार पटेल रहेका छन्। जिल्ला तनहुँ आपुखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा नारायणगढबाट पोखरातर्फ आउँदै गरेको ग 1 ज 8631 नम्बरको यात्रुवाहक माइक्रो बसमा सवार निज मुकेश कुमार पटेलले पछाडि भिर्ने कालो रङको झोलाभित्र लुकाई छिपाई ल्याएको अवस्थामा ट्रामाडोल लेखिएको 1380 क्याप्सुल अवैध लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही असार 11 गते लागु औषध नाइट्रोब्याट सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 6 घर भई हाल भिरकोट नगरपालिका 1 बहेरघारी बस्ने वर्ष 22को भूपी गुरुङ, जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका घर भई हाल भिरकोट नगरपालिका 1 बस्ने वर्ष 18को अनिस गौतम र जिल्ला गोर्खा घर भई हाल जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 1 बस्ने वर्ष 23को प्रवीण अधिकारी रहेका छन्। जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 2 पानी ट्याङ्की स्यालखोला स्थितमा शङ्कास्पद रूपमा बसिरहेको अवस्थामा निजहरूको शरीर खानतलासी गर्दा अनिस गौतमले लगाएको जिन्स प्यान्टको पछाडिको बायाँ घल्तीमा लागुऔषध जस्तो नाइट्राजेपाम ट्याब्लेट आइपी लेखेको 19 ट्याब्लेट, भुइँमा सेतो प्लास्टिकभित्र डाइजेपाम 1 एम्फुल, फेनेरागन 1 एम्फुल र बुर्फिनुर्फिन 1 एम्फुल 5वटा सिरिन्ज सुईसहित फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागुऔषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला स्याङ्जा वालेङ नगरपालिका 13 बोडी भन्ज्याङ स्थितमा यही असार 11 गते एक घरमा आगोलागी हुँदा अन्दाजी 1,70,000 बराबरको क्षति भएको छ। जिल्ला स्याङ्जा वालेङ नगरपालिका 13 बोडी भन्ज्याङ बस्ने वर्ष 51 की कल्पना आलेको एक तले कच्ची किचनभित्र विद्युत सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले स्थानीयहरूको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट किचनभित्र रहेको फ्रिज र टेबल जली नष्ट हुनुका साथै नजिकै रहेको आफ्नो एक तले कच्ची गोठमा समेत आगो सल्किन गई उक्त गोठभित्र रहेको 3वटा भैँसीमध्ये 2वटा जलेर घाइते हुँदा अन्दाजी 1,70,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा 15 जाल्पा मार्ग स्थितमा यही असार 13 गते एक घरमा आगोलागी हुँदा 3 जना घाइते भएका छन्। जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 15 जाल्पा मार्ग बस्ने कृष्ण बहादुर बस्नेतको 3 तले घरको तेस्रो तलाको कोठामा डेरा गरी बस्ने वर्ष 23 की तुलसी गुरुङले तेल तताउन मट्टीतेल हाली कोइला बाल्ने क्रममा अचानक आगोलागी हुँदा घाइते भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको वडा प्रहरी कार्यालय रामबजारको प्रहरी टोलीले घाइतेहरू जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 15 बस्ने वर्ष 23 की तुलसी गुरुङ, निजकी 5 दिनकी छोरी र निजकी बहिनी वर्ष 18 की भूमिका गुरुङलाई उद्धार गरी उपचारका लागि पश्चिम क्षेत्रीय अस्पताल पठाइएको थियो भने प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। त्यस्तै जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 5 जोगीमारा स्थितमा यही असार 13 गते आगोलागी हुँदा अन्दाजी 50,000 बराबरको क्षति भएको छ। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 5 जोगीमारा बस्ने गणेश बहादुर बस्याल छेत्रीको कच्ची गोठमा विद्युत सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको वडा प्रहरी कार्यालय वालिङको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट गोठभित्र रहेको 20 भारी पराल र 30 भारी दाउरा जलेर नष्ट हुँदा अन्दाजी 50,000 बराबरको क्षति भएको थियो। त्यस्तै जिल्ला कास्की पोखरा 21 सेल्टा सिरम स्थितमा यही असार 18 गते एक राइस मिलमा आगोलागी भएको छ। जिल्ला कास्की पोखरा 21 सेल्टा रेसिम बस्ने वर्ष 47 को इन्द्र प्रसाद सुवेदीले सञ्चालन गर्दै आएको राइस मिलमा अचानक विद्युत सर्ट भई आगोलागी भएको भन्ने जानकारी प्राप्त हुन साथ वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगोलागीबाट मिलमा रहेको control panel, meter box, wiring तथा कोदो मकै पिस्ने मेसिन र एक मुरी धान समेत जलेर नष्ट भएको थियो। जिल्ला कास्की पोखरा 17 छोरेपाटन स्थितमा यही असार 13 गते टिप्परले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 17 छोरेपाटन स्थितमा पोखराबाट स्याङ्जातर्फ जाँदै गरेको ग 26 प 1259 नम्बरको स्कुटरलाई सोही दिशातर्फ गिटी लिई जाँदै गरेको ग 1 क 3445 नम्बरको टिप्परले ओभरट्याक गर्ने क्रममा स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक घाइते भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले स्कुटर चालक जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 1 सर्केटारी बस्ने वर्ष 42 की मिना छेत्रीलाई उद्धार गरी उपचारका लागि पश्चिम क्षेत्रीय अस्पताल पठाइएकोमा सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। टिप्पर चालक जिल्ला कास्की पोखरा 17 महतगौडा बस्ने वर्ष 52 को लक्ष्य बहादुर महर्जनलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिको पालो। सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीको आयोजना तथा जिल्ला प्रहरी कार्यालय कास्कीको सहकार्यमा यही असार 12 गते विद्यार्थीसँग एक दिने कार्यक्रम सम्पन्न भएको छ। जिल्ला कास्की पोखरा 15 रामबजार स्थित पोखरा हार्वर्ड एकाडेमीमा कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा अवलोकन भ्रमण गराई कार्यालयबाट हुने प्रहरी सेवा प्रवाह, अपराध अनुसन्धान, महिला बालबालिका सम्बन्धी घटना, काम कारबाहीको सम्बन्धमा जानकारी गराउनका साथै बालबालिका विरुद्ध हुने अपराध सम्बन्धमा भएका कानुनी व्यवस्था, प्रहरी हटलाइन नम्बरको प्रयोग, साइबर अपराध सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक गणेश पाण्डेले प्रशिक्षण दिनुभएको थियो। जिल्ला सरकारी वकिल कार्यालय र जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्त पूर्वको संयुक्त आयोजनामा यही असार 11 गते स्थानीय जनप्रतिनिधि तथा समुदायहरूसँग सरकारी वकिल र प्रहरी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जिल्ला नवलपरासी कावासेती नगरपालिका 5 स्थितमा रहेको सामुदायिक वनको सभाहालमा जिल्ला सरकारी वकिल कार्यालयका महान्यायाधिवक्ता सुरेन्द्र राज काफ्ले र जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी निरीक्षक रामचन्द्र घिमिरेले क्रमशः कानुनी सचेतना र अपराध नियन्त्रणमा स्थानीय जनप्रतिनिधि र स्थानीय जनसमुदायको भूमिका लगायतका विषयमा उपस्थित स्थानीय जनसमुदाय, बुद्धिजीवी लगायतका व्यक्तिहरूलाई प्रशिक्षण दिनुका साथै कार्यक्रममा उठेका जिज्ञासाहरू सम्बन्धमा अन्तर्क्रिया गर्नुभएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
गर्मीयाम बढेसँगै सरुवा रोगको सङ्क्रमण बढी महामारीको रूप लिन सक्छ। खोक्दा, हाच्छिउँ गर्दा वा कुनै प्रकारले बोल्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा सरुवा रोग सङ्क्रमण हुन सक्छ। त्यसैले त्यस्ता किसिमको कार्यहरू गर्दा नजिकको मानिसलाई असर नपर्ने गरी रुमालले ढाकेर सुरक्षित तरिकाले गरौँ र सकेसम्म भेटघाटको समयमा खाली हातले अरूलाई नछुने गरौँ।
मलाई कसले के गर्छ? हँ? मलाई कसले के गर्छ? होइन, यो बुढी कहाँ छ भने? बुढी कहाँ छ भने? अझ बढ्ता बोल्छस्? बढी बोल्दो रहेछ, हँ? तँलाई त।
अब यी हुन् हाम्रा छिमेकी वीरमान। सधैँ जसो मदिरा सेवन गरेर घर आयो भने भाउजूलाई सधैँ यसरी कुटपिट गर्छन्। ल हेर्नुहोस् न, आज पनि सुरु भइसक्यो यिनीहरूको चर्तीकला।
बढ्ता बोल्दो रहेछ, हँ? मैले रक्सी खायो भन्दैमा बढ्ता बोल्छस्? तैँले के नै गर्न सकिछस् र मलाई? न त माइतबाट तन्न दाइजो ल्याएकी छ, हँ? न त मलाई सन्तान नै दिन सकिछ, हँ? के नै गर्न सकिछस् तैँले? हँ?
होइन है वीरमान दाइ, कहिलेसम्म चल्ने हो तपाईँहरूको यो ककारो? सधैँको ताली आइछ त। होइन भाउजू, के हुन्छ तपाईँहरूलाई सधैँ यस्तो? सधैँको झगडा, सधैँको झगडा।
तपाईँ चुप लाग्नुहोस् है प्रकाशजी, भन्दैछु मैले।
चुप त तपाईँ लाग्नुहोस् वीरमान दाइ, तपाईँले ठुलो अपराध गरिराख्नु भएको छ। यो त महिलामाथि हुने हिंसा भयो, बुझ्नुभयो?
हेर्नुहोस् है प्रकाशजी, तपाईँको नेतागिरी मलाई नसुनाउनुहोस् है। मेरो बुढीलाई मैले कुटौँ कि पिटौँ कि मारौँ कि दुनियाँलाई के को मतलब? हँ?
के कुरा गर्नुभयो माइली दाइ तपाईँले? अब जाँड रक्सी खाएर विभिन्न बहानामा श्रीमतीलाई यसरी चरम यातना दिने काम पनि कसरी तपाईँको निजी मामला भयो? म भर्खरै प्रहरीलाई खबर गर्छु।
धन्यवाद, जिल्ला प्रहरी कार्यालय कास्की। हस्, हस्, हस्। महिला हिंसा सम्बन्धी घटनाको जानकारी आएछ हन्ड्रेडमा। तुरुन्त टोली पठाएर हन्ड्रेडमा जानकारी गराउनुहोस्।
डोजर चार्ली।
हाम्रो निजी मामलामा पुलिस नो इन्ट्री है, नो इन्ट्री।
भाइ, यता सुन्नुहोस्, यसरी विभिन्न बहानामा महिलाहरूलाई कुटपिट गर्नु महिला विरुद्धको हिंसा हो। यति मात्र कहाँ हो र भाइ, विभिन्न गाली गलोच, बोक्सी आरोप, दाइजो जस्ता विभिन्न शारीरिक तथा मानसिक यातनाहरू पनि महिला विरुद्ध हुने हिंसाहरू हुन्।
हेर न बढारेको ढङ्ग भन्ने 5 पैसाको छैन। के सिकायो होला यसका बाबाआमाले यसलाई? हाम्रो घरमा भन्ने न यसले काम नै राम्रो गर्छ न दाइजो नै ल्याउने, अझ यसैका ठुला घुर्की खैले कुचो। ओहो, मैले पनि ठुलै अपराध पो गरेकी रहेछु, अब यस्तो गर्नुहुन्न है।
घरेलु हिंसा कसुर सजा ऐन 2066 बमोजिम दोषीलाई कडाभन्दा कडा कारबाही हुन्छ। त्यसैले तपाईँ हामीसँग हिँड्नुहोस्।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचनाहरू भए नजिकको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।